प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन गरेर मुलुकलाई स्थायित्व र विकासको बाटोमा लैजान प्रयास गरिरहेको भन्दै अहिले चुनौतीको सामना गर्न नसके देश ठूलै दुर्घटनामा पर्न सक्ने बताउनु भएको छ। आज काभ्रेको धुलिखेलमा काठमाडौँ विश्वविद्यालयको 22औँ दिक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन गरी मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने काम चुनौतीपूर्ण रहेको बताउनुभयो।
र अगाडि जान सकेनौँ भने ठुल्ठुला दुर्घटनाको खतरा पनि छन्। हामी नेपाली समाजलाई एउटा राजनीतिक स्थिरता दिने र आर्थिक समृद्धितिर लैजाने, हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय समुदायसँग राम्रो सम्बन्ध कायम गर्ने, त्यसको निम्ति संविधान कार्यान्वयनतिर लैजाने, राजनीतिक स्थिरताको वातावरण बनाउने।
उहाँले समाजको हितका लागि महत्वाकांक्षी योजना लिएर अघि बढ्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। काठमाडौँ विश्वविद्यालय अन्तर्गत स्कुल अफ साइन्सका 249 जना, स्कुल अफ इन्जिनियरिङका 282, स्कुल अफ म्यानेजमेन्टका 464, स्कुल अफ एजुकेसनका 103 र स्कुल अफ आर्ट्सका 187 गरी जम्मा कुल 1285 जना स्नातकतर्फ दीक्षित भएका छन्। काठमाडौँ विश्वविद्यालयबाट दीक्षित भएका विद्यार्थीलाई आज हामीले सोधेका छौँ, तपाईले भविष्यमा देशका लागि के गर्ने सोच बनाउनु भएको छ? हेरौँ उनीहरू के भन्छन्।
व्यापार बिजनेस चाहिँ नेपालमै सुरु गरेर चाहिँ देशलाई केही योगदान गरौँ।
के गरेर हाम्रो देश विकास हुन्छ भन्नेतिर लाग्छु।
सरकारी क्षेत्रमा लागेर चाहिँ देशको विकास गर्ने मेरो
इस्युजहरूलाई उठाउने अनि त्यसको बारेमा मिडियामा ल्याउने।
थ्रु टिचिङ र थ्रु टिचर ट्रेनिङ चाहिँ केही कन्ट्रिब्युट गर्न सक्छु होला।
यो फिल्डमा चाहिँ नउठेको इस्युजहरू प्लस जुन चाहिँ अहिलेसम्म नभएको छ।
10 जनालाई काम दिन सके त्यो चाहिँ राम्रो होला जस्तो, त्यो चाहिँ मेरो सोच।
आफूले गर्नु सक्ने जे छ जस्तो छ